होइन, प्रधानमन्त्रीले धेरै कुराहरू चाहिँ अब यो मान्छेलाई अन्यलग्रस्त बनाउने शब्दावली चाहिँ प्रयोग गर्दै आउनु भएको छ। प्रधानमन्त्री हामी सबैको अभिभावक हो। केपी ओली भनेको तपाईँको एउटा पार्टीको अध्यक्ष अथवा झापाको स्थायी नागरिक, अहिले बालकोटको नागरिक मात्रै होइन। उहाँ के हो भने नेपाली जनताको अभिभावक हो। अभिभावकले के गर्नु पर्यो? थोरै बोल्ने, धेरै सुन्ने र धेरै काम गर्ने। आज उहाँले त्यो गरिरहनु भएको छैन। नेपालीहरूलाई हामीले स्यालुट गर्नै पर्छ, तर के हो भने नेपालका शासकहरू नेपाली जनतालाई सधैँ गुमराहमा राखेर, सधैँ भ्रम सिर्जना गरेर आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने, आफ्नो समूहको स्वार्थ पूर्ति गर्ने त्यो प्रकारले अगाडि बढेको हुनाले मलाई लाग्छ के हो भने यसले भोलि गएर एउटा विग्रहको स्थिति उत्पन्न गर्छ। जानेर पनि बुझेर पनि उहाँले चाहिँ के भने अतिरञ्जित ढङ्गले भ्रम सिर्जना गर्दै हुनुहुन्छ कि एमसिसी महाकालीमा के भइरहेको थियो, महाकालीमा राष्ट्रघात हामीले कतिसम्म गरेका थियौँ, त्यसको हिसाब किताब जनताले अहिले मागिरहेका छन्। बरु त्यसबाट प्रायश्चित भएर चाहिँ जनताका अगाडि चाहिँ होइन कान समात उठबस गर्नुपर्नेमा राष्ट्रघातीहरूले, जनघातीहरूले, होइन देश बेच्नेहरूले, होइन अहिले तपाईँको चाहिँ एउटा परिस्थितिले नक्सा तपाईँको सार्वजनिक गऱ्यौँ भन्दैमा जे पायो त्यो बोल्न मिल्छ। उहाँका सल्लाहकारहरू, उहाँका तपाईँको चाहिँ गुटका मान्छेहरू, उहाँका कोटरीका मान्छेहरू, उहाँका किचन क्याबिनेटका मान्छेहरू, धेरैजसो मान्छेहरू समाजले त इग्नोर गरेका मान्छेहरू छन्। समाजले पत्याउन लागेको मान्छे छैन। पार्टीमा पनि उनीहरू त्यसको होल्ड छैन। उनीहरू सरकारमा बस्ने साथीहरूले, मन्त्रीहरूले, स्वयं प्रधानमन्त्रीले चाहिँ ढाकछोप गर्ने होइन, आफ्ना गुटका मान्छेलाई गल्ती गरेकाहरूलाई चाहिँ तपाईँको चाहिँ बरु कारवाही गर्नु पर्यो। त्यसो गर्दा उहाँ सफल हुने हो नि त। प्रधानमन्त्रीको नियत यदि धेरै सफा भए पनि, उहाँ स्वच्छ ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढे पनि, त्यही ढङ्गले सरकारको नेतृत्व गरेको दाबी गरे पनि ब्लन्डर मिस्टेक भएका थिए। यो केपी ओली नेतृत्वको सरकार बनिसकेपछि यो देशमा कतिवटा काण्ड घटे भन्ने कुरा त दुनियाँ थाहा छ, तर ती काण्डमा उहाँहरूले कसरी बचाउ गरिरहनु भएको छ? जे पनि बोलिदिने, जे पनि गरिदिने, महाकाली सन्धि साझा हो, पानी आधा आधा हो भन्ने थियो। अहिले तपाईँ त्यहाँ गएर जहाँ जानुहोस्, जहाँ महाकाली सन्धिको त्यो ड्याम बाँधेको छ, 10% पानी पनि नेपालीले पाउँदैनन्।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नका लागि नेकपाका युवा नेता प्रकाश रोकाया हुनुहुन्छ। प्रकाश, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँको पार्टी चाहिँ सरकारमा छ, तपाईँ कसरी समय बिताइराख्नु भएको छ र अहिले जसरी सरकारले काम गरिरहेको छ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब मेरो व्यक्तिगत भन्दा पनि हामीले समग्र यो लकडाउनका कारण जो के भन्छ नि प्रभावित भएका ती मनहरूलाई हामीले बुझ्नुपर्दछ। आज लाखौँको सङ्ख्यामा नेपालीहरू स्वदेशमा समस्याग्रस्त बनिरहनु भएको छ, विदेशमा अल्पत्र अवस्थामा हुनुहुन्छ। उहाँहरूको भावनालाई प्रतिनिधित्व गरेर बोल्दाखेरि यहाँ यो सरकारबाट हामी सन्तुष्ट हुनुपर्ने काहीँ पनि छेउ टुप्पो नै देखिँदैन। मैले व्यक्तिगत कुरा, मेरो पार्टीको सरकार छ, मेरै साथीभाइहरू मन्त्री हुनुहुन्छ, मेरै नेता चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भन्ने भ्यूबाट मैले चाहिँ भन्ने भन्दा पनि मैले देशको भाषा बोल्नु पर्यो, जनताको कुरा बोल्नु पर्यो।
जनताले
मैले त्यस हिसाबले के देखिन्छ भने यो सरकार यो कोरोना नियन्त्रण गर्ने अथवा यसको चाहिँ व्यवस्थापन गर्ने अथवा यसबाट चाहिँ तपाईँको चाहिँ पीडित भएकाहरूको उद्धार गर्ने, राहत दिने र यिनीहरूलाई तपाईँको चाहिँ त्यही प्रकारले चाहिँ यी सबै समस्याबाट मुक्त गराउने का साथै अरू मान्छेका समस्याहरू छन्, ती समस्याबाट पनि यो सरकार चाहिँ निरन्तर चुक्दै गइरहेको छ। त्यो भएर मैले बारम्बार भनेको के छु भने यो सरकार बनेदेखि तिनवटा बजेट आए, तिनवटा नीति तथा कार्यक्रम आए। यी तिनटै बजेट र नीति तथा कार्यक्रममा हामीले घोषणापत्र जारी गरिरहेको छौँ 74 सालमा। त्यतिखेर तत्कालीन नेकपा एमाले, नेकपा माओवादी केन्द्रले पार्टी एकता भएको थिएन, तर संयुक्त रूपमा के थियो भने घोषणापत्र जारी भएको थियो। त्यो घोषणापत्रको ठिक विपरीत अहिलेको तपाईँको सरकारले चाहिँ बजेट ल्यायो, नीति तथा कार्यक्रम प्रस्तुत गर्यो र अहिले यो तपाईँको चाहिँ विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको यो कोरोना कोभिड-19बाट चाहिँ जन समस्याग्रस्त परेका जनतालाई तपाईँको चाहिँ राहत दिने, उनीहरूको तपाईँको चाहिँ समयमा उद्धार गर्ने, उनीहरूका समस्या समाधान गर्ने भन्दा पनि तमासा र रमित भएको देखिन्छ। त्यस कारणले गर्दा म आफै एउटा त्यो पार्टीको एउटा कार्यकर्ता, जिम्मेवार कार्यकर्ता, एउटा अगुवा भएको नाताले म आफै लज्जित भइरहेको छु र यो नगर्न मैले बारम्बार तपाईँको सामाजिक सञ्जाल मिडिया मार्फत पनि सरकारलाई अनुरोध पनि गरिरहेको छु। त्यही ढङ्गले सल्लाह सुझाव पनि दिएको, तर पनि सरकार आफ्नै ढङ्गले लाखौँ लाख करोडौँ मान्छेका तपाईँको सपनाहरू चकनाचुर बनाएर, करोडौँ मान्छेका इच्छा आकाङ्क्षालाई चाहिँ सम्बोधन नगरेर मुठीभर केही हजार मान्छेको तपाईँको चाहिँ इच्छा आकाङ्क्षालाई पूर्ति गर्ने जुन ध्येयका साथ यो सरकार अगाडि गएको छ, यसले चाहिँ दीर्घकालीन असर गर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भनिहाल्नुभयो, तपाईँको निचोडमा चाहिँ दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीले जसरी काम गर्नु पर्थ्यो, जनताहरूको जे इच्छा आकाङ्क्षा थियो त्यो अनुसार काम गर्न सकेन भन्नुभयो। तर सरकार पक्षको मान्छेहरू चाहिँ यति दाबी गर्छन्, छाती फुलाएर कुरा गर्छन् कि हामीले जतिको उत्कृष्ट काम कसैले गरेन र हामीले कोरोना नियन्त्रणमा एकदमै सफलतापूर्वक धैर्यतापूर्वक अगाडि बढिरहेको छौँ भन्छन् नि फेरि।
अब त्यो उहाँहरूले कुन एङ्गलबाट त्यो भन्नुभयो, अथवा सरकारमा बस्नेहरूले त आफ्नोहरूको बचाउ त गरिहाल्छन्, हामीले कामै गर्न सकेनौँ, हाम्रा कमजोरी यहीँ भए, हामी यसरी सुधारिन्छौँ भनेर त अहिलेसम्मका नेपालमा तपाईँको चाहिँ सत्तामा बस्नेहरूले अहिलेसम्म भनेका छैनन्। आफ्नो ढाकछोप गर्ने, आफ्ना गल्ती कमजोरीलाई ढाकछोप गरेकै कारणले देश यो अवस्थामा पुग्यो नि त। हामीले समग्र देशको अवस्था हेरौँ न, पञ्चायतकालमा के हुन्थ्यो, बहुदल कालमा के भयो, अहिले गणतन्त्रको 12-13 वर्षको 14 वर्षको पिरियडमा के भइरहेको छ भन्ने कुरा त दुनियाँले तपाईँको जाने बुझेको छ नि त। त्यस कारणले गर्दा के हो भने सरकारमा बस्ने साथीहरूले, मन्त्रीहरूले, स्वयं प्रधानमन्त्रीले चाहिँ ढाकछोप गर्ने होइन, आफ्ना गुटका मान्छेलाई गल्ती गरेकाहरूलाई चाहिँ तपाईँको चाहिँ बरु कारवाही गर्नु पर्यो। त्यसो गर्दा उहाँ सफल हुने हो नि त। प्रधानमन्त्रीको नियत यदि धेरै सफा भए पनि, उहाँ स्वच्छ ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढे पनि, त्यही ढङ्गले सरकारको नेतृत्व गरेको दाबी गरे पनि ब्लन्डर मिस्टेक भएका थिए। यो केपी ओली नेतृत्वको सरकार बनिसकेपछि यो देशमा कतिवटा काण्ड घटे भन्ने कुरा त दुनियाँ थाहा छ, तर ती काण्डमा उहाँहरूले कसरी बचाउ गरिरहनु भएको छ? जस्तै गोकुलजीकै सन्दर्भमा 70 करोड कुरा आयो, उहाँले के भन्नुभयो? आफै अदालत हुनुभयो, आफै तपाईँको चाहिँ उहाँ अख्तियार अनुसन्धान आयोग हुनुभयो, आफै सरकार हुनुभयो, आफै सरकारको नेतृत्व गरिरहनु भएको छ, आफै न्यायालय हुने, आफै तपाईँको अरू तपाईँको चाहिँ त्योसँग सम्बन्धित आयोग र निकाय बन्यो भने त तपाईँको औचित्य भएन।
र पछिल्लो समय जसरी केपी ओलीले उहाँलाई संरक्षण गर्नुभयो, उहाँको चाहिँ गल्तीलाई ढाडछेक गर्ने कोसिस गर्नुभयो र पछिल्लो समय गोकुल बास्कोटाले चाहिँ अहिले विभिन्न माध्यम मिडियाहरूमा चाहिँ अन्तर्वार्ता दिँदै हिँडिराख्नु भएको छ कि मलाई 70 करोडको भ्रष्टाचार आरोप लगाउनेहरूले अब म चाहिँ भ्रष्टाचार गरेको होइन प्रमाणित भयो भने कति करोड तिर्ने त्यो जरिमाना तिर्न तयार छन् भनेर पनि त्यो खालको ठुलो ठुलो स्वर गर्दै हिँडिराख्नु भएको छ नि, सुन्नु भएको छ?
एउटा त कुरा के गर्नु, यो दाबी गर्ने कुरा नै फेरि चाहिँ के हो भने अर्को भ्रम हो। हामीले अहिले नेपाली जनताले कतिसम्म चाहिँ तपाईँको सचेत भइसक्यो भने, जस्तै अदालत कुरा गरौँ, जस्तै संवैधानिक निकाय कुरा गरौँ, त्यहाँ को हुनुहुन्छ त? ती बदनामित भएका देशलाई बर्बाद बनाउने ती तपाईँको चाहिँ रिटायर्ड सचिवहरू, पूर्व कर्मचारीहरू त्यो ठाउँमा जान्छन्। तिनीहरू कारणले देश यहाँसम्म आएको छ नि त। अर्कोतिर राजनीतिक पार्टीका तपाईँको चाहिँ लेभी तिर्ने कार्यकर्ताहरू अदालतदेखि लिएर संवैधानिक निकायमा तपाईँ भर्ना भएका कुराहरू, चाहे निर्वाचन आयोग कुरा गरौँ, चाहे चाहिँ तपाईँको अख्तियार अनुसन्धान आयोग कुराकानी गरौँ, चाहे अरू कुनै पनि अदालतका कुराकानी गरौँ, त्यो त हामी देखिरहेको छौँ। त्यस कारणले गर्दा के हो भनेपछि यहाँ प्रमाणित र नप्रमाणित भन्ने कुरा होइन, तथ्यले बाहिर आइसक्यो, जनताले त्यो भनिसके। स्वयं गल्ती गर्ने मान्छेले तपाईँको चाहिँ मैले गल्ती गरेको छु भन्ने कुरा उसलाई थाहा छ नि त, उसले आफूले त आफूलाई ढाँट्न सक्दैन। दुनियाँलाई भ्रम सिर्जना गरे पनि ढाँटे पनि आफूले त ढाँट्न सक्दैन। त्यस कारण मैले भन्न के खोजेको भने यो देशमा कमी कमजोरी प्रशस्तै भएका छन्, सरकार, नेता, पार्टी सबै चुक्दै गइरहेको छन् होइन। बरु के हो भने हामी यहाँनिर कमजोरी गऱ्यौँ, हाम्रा कमजोरी हुन्, हामी सुधारिन्छौँ, एकपटक हामीलाई मौका दिनुहोस् भनेर अगाडि बढ्ने हो भनेपछि जनताले विश्वास गर्छन्। हेर्नुहोस्, जस्तै अब गोकुलको मात्रै कुरा होइन, महेश बस्नेतले के गर्नु, एउटा सांसदले अर्को सांसदलाई अपहरण गर्न गयो, त्यो घटना अहिले के भयो, डिसमिस भयो, के भयो, अदालत दुनियाँ त्यो देखिरहेछ।
उहाँ त सबै दिइसक्यो नि,
अब हाम्रो चाहिँ मेरो आफ्नै आदरणीय नेता हो, हामी अखिलमा सँगै काम गरेको, मेरो अग्रज पनि हो, भानुभक्त ढकालले उहाँले के गर्नुभयो, उहाँले चाहिँ औषधिका नाम पनि भन्न सक्नु भएन, उहाँले हेल्थ सेक्टर
मलाई त डक्टरले के के भन्छन् म त बुझ्दिनँ पनि भन्नुभयो।
बुझ्दैन भन्नुभयो। मैले भन्नु खोजेको के हो भने अब युवराज खतिवडा कम्युनिस्ट सरकारको अर्थमन्त्री हुने लायक मान्छे हो त उहाँ।
केपी ओलीले त लायक हो कि होइन भन्ने त थाहा छैन, तर उहाँले त अर्थमन्त्री बनाएर यत्रो यो वर्ष बितिसक्यो।
त्यही त भने उहाँले बनाउनु भयो। त्यस कारणले उहाँका आफ्ना गुटका मान्छेले गरेका सबै चाहिँ कुराहरू चाहिँ छुट, अरूले तपाईँको चाहिँ गरेका कुराहरू तपाईँको चाहिँ कारवाही हुने भन्ने त कुरा हुँदैन।
त्यो भनेपछि तपाईँको सारांशमा चाहिँ जस्तो केपी ओली जसरी अहिले सरकार चलाइरहनु भएको छ उहाँ चाहिँ असफल हुनुभयो अथवा उहाँको सच्चा मन देशभक्ति देशै बनाउँछु भनेर हिँडिराख्नु भएको छ भने पनि उहाँको छेउछाउकोहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन् होइन?
उहाँका सल्लाहकारहरू, उहाँका तपाईँको चाहिँ गुटका मान्छेहरू, उहाँका कोटरीका मान्छेहरू, उहाँका किचन क्याबिनेटका मान्छेहरू, धेरैजसो मान्छेहरू समाजले त इग्नोर गरेका मान्छेहरू छन्। समाजले पत्याउन लागेको मान्छे छैन, पार्टीमा पनि उनीहरू त्यसको होल्ड छैन। उनीहरू सधैँ केपी ओलीको नाम बेचेर, सधैँ केपी ओलीको फेर समातेर सबै केपी ओली नामको बैशाखी टेकेर उनीहरू अगाडि बढेको स्थिति हो नि त। यसो भन्दा साथीहरूलाई गम्भीर आरोप लागेको जस्तो हुन्छ होला, तर यथार्थ कुरा के हो भने अहिले केपी ओलीलाई हेर्ने मान्छे त प्रमुख पात्र भनेको वामदेव गौतम हो नि त।
केपी ओलीलाई
उहाँले चाहिँ सातौँ महाधिवेशनदेखि केपी ओलीलाई समर्थन गर्दै आउनुभयो। आफू स्वयं केपी ओलीभन्दा सिनियर नेता हुँदाहुँदै पनि केपी ओलीलाई अगाडि सार्नुभयो। दुई दुईपल्ट प्रधानमन्त्री बनाउनु, दुई दुईपल्ट पार्टीको अध्यक्ष बनाउनु भयो, संसदीय दलको नेता बनाउनु भयो, तर केपी ओलीले के गर्नुभयो त? निरन्तर वामदेवलाई धोका दिनुभयो। उहाँले वामदेवलाई मात्रै होइन, थुप्रै मान्छेलाई उहाँले चाहिँ प्रयोग गर्नुभयो। उहाँले सधैँ उखुन्डुको हान्ने।
अब जस्तो सर अलिकति यो अघि तपाईँले जुन कुरा गरिराख्नुभयो त्यसमा आउँछ, जस्तो तपाईँले भन्नुभएको सरकारले जसरी काम गर्नुपर्ने थियो, जनतालाई जसरी सरकारले राहतहरू दिनुपर्ने थियो, महामारीको उपचार गर्नुपर्ने थियो, त्यो गर्न सकिरहेको छैन भन्नुभयो। जसरी अब यो स्वास्थ्य सामग्रीहरूमा पनि भ्रष्टाचारको अनियमितताको घाम जस्तै छर्लङ्ग भइरहेको छ, आम नेपाली जनताहरूले यसको सूचना राम्ररी पाइरहेका छन्। र पछिल्लो समय अब नयाँ टेन्डर पनि आउने कुरा थियो रहेछ, 16 अर्बको ठेक्का चाहिँ 16 करोडको ठेक्का माग्नेलाई चाहिँ यो टेन्डर जुन टेन्डर खुलेको थियो 16 करोडको टेन्डरलाई चाहिँ नदिएर 24 करोडको टेन्डरवालालाई चाहिँ दिएछ, यो के हो?
त्यही त यो अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ जुन स्वास्थ्य विभागले चाहिँ जुन आह्वान गरेको कुरा हो यो, त्यति यो होइन। यहाँ स्वास्थ्य मन्त्रालय मन्त्री मात्रै होइन, सेना समेत मुछिसक्यो। यहाँ नेपालमा एउटा बचेको संस्था निकाय संरचना भनेको नेपाली सेना हो, त्यो पनि लिएर त्यसलाई हालिदिए, यसमा जागिदिए। अब सेनामाथि पनि प्रश्न उठ्यो हेर्नुहोस्। भनेपछि यो के देखिन्छ भने तपाईँको चाहिँ भ्रष्टाचारले देश पुरै ठसठस गनाइरहेको बेलामा, पुरै तपाईँको भ्रष्टाचारमा चुर्लुम्म देश डुबेको बेलामा त्यसलाई उकास्ने भनेर नेपालमा तपाईँको जनयुद्ध भएको हो नि त, परिवर्तन भएको हो नि त।
यो भ्रष्टाचार जे जति भइरहेको छ यसको नेतृत्व त केपी ओली शर्माले नै डाइरेक्ट इन्डाइरेक्ट गरिरहेको छन् होइन?
एउटा के हुन्छ भने हेर्नुहोस्, यो फलानोले हलानोले भन्दा पनि हामीले के बुझ्नुपर्छ भने सत्ताको चरित्र भनेको चाहे वासिङटन डिसीको भनौँ, चाहे तपाईँको चाहिँ दिल्लीको भनौँ, चाहे युरोपका थुप्रै तपाईँको चाहिँ देशका भनौँ, समाजवादी मुलुक बाहेक अन्य ठाउँमा के हुन्छ भने सत्ता दलालहरूले चलाउँछन्, कमिसनखोरले चलाउँछन्, माफियाले चलाउँछन्। यो प्रकारका देश र जनतालाई बर्बाद बनाउने तत्त्वले चाहिँ त आफ्नो मुठीमा राखेर सत्ता चलाउँछन्।
अहिले पनि त्यही अवस्था,
यही नेपालको सन्दर्भमा त्यही हो, त्यही होइन भन्ने कुरा कसैले हामी चाहिँ भन्न सक्दैनौँ भने हामीले के बुझ्नुपर्छ, शिक्षा र स्वास्थ्यतिर जानुपर्छ। अहिले नेपालको शिक्षा र स्वास्थ्य के हो? अहिलेकै बजेटमा समाजवादमा जाने भनिएको छ, समाजवादी बजेट भनिएको छ, तर के गरियो त? सामुदायिक स्कुललाई प्राइभेट स्कुलले हेर्ने भने समाजवादको ठिक उल्टो भयो नि त। त्यस कारण मैले भन्न खोजेको के भने केपी ओली अथवा योभन्दा अगाडिका सत्ता, अहिलेको सत्ताको चरित्र नै त यो अहिले यस्तो तपाईँको दलाल, यस्तो त भन्नु त हामीले त तपाईँको राजतन्त्र फाल्यौँ, राजा फाल्यौँ, तर हामीले गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ भन्थ्यौँ नि। के हामीले चाहिँ तपाईँको चाहेको कल्पना गरेको लोकतन्त्र यही हो? आज दलाल लोकतन्त्र, दलाल गणतन्त्र, माफिया लोकतन्त्र, माफिया गणतन्त्र प्रकारले आज भइरहेछ नि त। आज जनताको हातमा त केही पनि छैन होइन। माफियाले चाहने भने, बिचौलियाले चाहने भने त अहिले तपाईँको सब हुन्छ। हेर्नुहोस्, अहिलेका सांसदहरू यी बिचराहरू छन् हेर्नुहोस्, पञ्चायतमा पनि यही गर्थे जनप्रतिनिधिले, अहिले गणतन्त्रका सांसदले पनि तपाईँको फाइल लिएर एउटा सचिवको काम फेरिएन।
नाम मात्र फेरियो, काम त उस्तै छ होइन।
त्यस कारणले गर्दा के भने प्रवृत्ति त्यही छ, चरित्र त्यही छ, सोच चिन्तन त्यही छ। त्यस कारण हामीले के हो भने यदि तपाईँको चाहिँ हामीले यी सोच चिन्तनहरूलाई समयमै तपाईँको चाहिँ सच्याइन भने भोलि तपाईँको जनताले बिस्तारै बिस्तारै विद्रोह गर्छ। अहिले तपाईँको चाहिँ विभिन्न नाममा सडकमा मान्छे आइरहेछ नि त
सर जस्तो अब यो महामारीको बेला सरकारले चाहिँ 10 खर्ब चाहिँ यो उपचारको क्रममा खर्च भयो भनेर भन्यो, त्यो पछाडि आम नेपाली जनताहरू र सत्तामै रहेका मान्छेहरूले, सत्तामा विपक्षमा रहेका सबै मान्छेले यसो हिसाब किताब चाहिन्छ भन्यो, त्यस पछाडि सायद 8.5 अर्बको चाहिँ हिसाब किताब देखायो, त्यो पछाडि 2 अर्ब छैन। र पछिल्लो समय हिजोको दिन मात्र प्रधानमन्त्री केपी ओली शर्माले राष्ट्रिय सभामा सम्बोधन गर्दाखेरि उहाँले चाहिँ यतिखेर यो महामारीको बेला हामी चाहिँ काम गर्नमा व्यस्त छौँ, अरू चाहिँ हिसाब खोजिरहन्छ, यो हिसाब खोज्ने समय हो भनेर भन्नुभएछ। ठिक भन्नुभयो कि के भन्नुभयो?
होइन। प्रधानमन्त्रीले धेरै कुराहरू चाहिँ अब यो मान्छेलाई अन्यलग्रस्त बनाउने शब्दावली चाहिँ प्रयोग गर्दै आउनु भएको छ। प्रधानमन्त्री हामी सबैको अभिभावक हो। केपी ओली भनेको तपाईँको एउटा पार्टीको अध्यक्ष अथवा झापाको स्थायी नागरिक, अहिले बालकोटको नागरिक मात्रै होइन। उहाँ के हो भने नेपाली जनताको अभिभावक हो। अभिभावकले के गर्नु पर्यो? थोरै बोल्ने, धेरै सुन्ने र धेरै काम गर्ने। आज उहाँले त्यो गरिरहनु भएको छैन, धेरै बोलिरहनु भएको छ, आफै तपाईँ प्रतिकारमा उत्रिरहनु भएको छ, आफै बचाउ गरिरहनु भएको छ, आफै अतिरञ्जित ढङ्गले उहाँले चाहिँ प्रस्तुत हुनुभएको छ, आफै धामी आफै झाँक्री हुनुभएको छ।
धेरै बोलिराख्नु भएको छ, आफै धामी आफै झ्यामी।
हेर्नुहोस्, त्यसो गर्दा अरू निकाय विघटन गरिदियो भने सबै प्रधानमन्त्री कार्यालयमा विभिन्न शाखा महाशाखा जस्तै बनाएर चलाइदिँदा हुन्छ। के देश त्यसरी चल्छ त? त्यस कारणले गर्दा के हो भने नेपालमा यो कोरोनामा मात्रै होइन, नेपालीहरूको चरित्र त कस्तो छ भने हेर्नुहोस्, यो काठमा पनि तपाईँ कमिसन खाने देश हो कि यो। त्यो समाजबाट हुर्केका हामी मानिस हौँ। अब हामी कति स्वच्छ छौँ, हामी कति तपाईँ इमान्दार छौँ देशप्रति, जनताप्रति, होइन, यो परिवर्तनप्रति भन्ने कुरा हामी सबैले ममा गर्नु पर्यो। तर अधिकांश मान्छेको चरित्र त्यही हो। त्यस कारणले गर्दा आज देश बर्बाद भइरहेको छ नि त। आज हेर्नुहोस् त, हामीले सुन्थ्यौँ बहुदल कालमा लगत्तै तपाईँको बहुदल आइसकेपछि नेपालीको टाउकोमा यति हजार चाहिँ तपाईँको चाहिँ ऋण छ भनेर भन्थ्यौँ।
अहिले बढेर कति भएको छ होइन?
आज हेर्नुहोस्, अहिलेको बजेट तपाईँको चाहिँ कति खर्ब रुपियाँ तपाईँको घाटामा चलाइरहेछ। 9 खर्ब रुपियाँ, 9.5 खर्ब रुपियाँ तलब खुवाउन तपाईँको चाहिँ बजेट चाहिन्छ। हामी तपाईँ करिब करिब 8.5 खर्ब चाहिँ राजस्व उठाउँछौँ, अरू सबै ऋण लिएर तपाईँको तलब खुवाइरहेको छौँ, अरू विकास निर्माण लाग्ने पुँजी त बेग्लै छ तपाईँको। पनि हामीले चाहिँ कतातिर देश लैजाँदैछौँ त? हामीले गफ गरेर हुन्छ, गफ गरेर त हुँदैन।
र हुँदाहुँदै यही महामारीको बेला पनि सांसदहरूले चाहिँ गाडी भाडा भत्ता लिनुभएछ।
हेर्नुहोस्, त्यति मात्रै होइन, अब त तपाईँको अहिले तपाईँको चाहिँ त्यो विथेति त भनेर साध्य नै छैन। सुदूरपश्चिम प्रदेशको तपाईँको सरकारले जनयुद्धको भट्टीबाट खारिएर चाहिँ सर्वहारा श्रमजीवीको प्रतिनिधित्व गरेका भन्नेहरूको नेतृत्वमा रहेको सुदूरपश्चिमको सरकारले त्यो के गर्यो हेर्नुहोस्, गाई जात्रा हेर्नुहोस् त। आज तपाईँको बोर्डरमा तपाईँको चाहिँ त्यहाँका नागरिकको आएर चाहिँ भिख मागिरहेका छन्। ज्यानको तपाईँको चाहिँ उनले बाजी राखेर तपाईँको चाहिँ महाकाली नदी तरिरहेका छन्। कोरोनामा तपाईँको के छ भन्ने कुरा त कोरोना हो कि त्यो त के हो त तपाईँको चाहिँ त्यो त भनिरहनु पर्दैन। मैले यो प्रकारले आज अगाडि बढिरहेको छ। यो चिन्तनबाट हामी जबसम्म मुक्त हुन सक्दैनौँ नि, यस्ता भ्रष्टाचारजन्य तपाईँको क्रियाका झन् वृद्धि भएर जान्छन्। अहिले तपाईँ जब पाउनु
भनेपछि यो भ्रष्टाचार अनियमितता गर्न चाहिँ डाइरेक्ट इन्डाइरेक्ट केपी ओली शर्माको प्रोत्साहनमा भइरहेछ।
त्यो त मैले अघि भने नि त, यो त के हो भने यो राज्यको चरित्र नै हो कि। अहिले केपी ओलीको नेतृत्वमा चाहिँ उहाँले जस सब जस्तो उहाँले लिनै पर्यो होइन। मैले गरिरहेको छैन, मेरो माताहातको मन्त्रालयले गर्यो, सचिवले गर्यो, मन्त्रीले गर्यो अथवा डिजीले गर्यो, अर्कोले गर्यो भन्नु उहाँ हुँदैन, उहाँकै जाने हो। राम्रो काम गर्नुभयो स्याबास उहाँलाई भन्ने हो, नराम्रो काम गर्नुभयो उहाँलाई गाली गर्ने हो। महाकाली तपाईँको यो लिम्पियाधुरा कालापानी क्षेत्रको चाहिँ यहाँको अहिले जुन नक्सा जारी भयो त्यो नक्साको बारेमा त उहाँले राम्रो कदम लिनुभयो, नेतृत्व लिनुभयो नि त। सबैको त्यसमा तपाईँको चाहिँ त्यसमा बलबुता छ, सबैको योगदान गरेको छ, सबैले योगदान गरेको छ त्यहाँ।
सबैले धन्यवाद दिनुभयो होइन?
आज यो नक्सा तपाईँको चाहिँ पारित हुनुमा, सार्वजनिक हुनुमा होइन, यो सबैको तपाईँ हामी सबैको योगदान हो, तपाईँ हामी सबै धन्यवादका पात्र छौँ। त्यस कारणले गर्दा के हो भने तर त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्नुभयो भने त आज देश उहाँको पछि लाग्यो नि त। हिजो नाकाबन्दीको बेला उहाँको पछि लागेको, तर रहन्छ फेरि उहाँले अर्को एउटा ब्लन्डर मिस्टेक गर्नुभएको छ इतिहासमा। उहाँले महाकाली सन्धि गर्नुभएको थियो हिजो। हरेक
हो, ठ्याक्कै अब यो महाकाली सन्धिमा जाउँ
वर्ष उहाँले चाहिँ 1 खर्ब 20 अर्ब रुपियाँ तपाईँको चाहिँ उहाँले चाहिँ महाकाली सन्धि गरेर आउँछ भन्नुहुन्थ्यो। आज 24 वर्ष भयो, भदौ 4 गते 24 वर्ष हुँदैछ भदौमा।
हो, यसमै ठ्याक्कै जाउँ न। यस्तो जस्तो यो एमसिसी पनि आइरहेछ, एमसिसीको विषय अलिकति पछि जोडौँ न। एमसिसीको विषय आउँदा आउँदै आम नेपाली जनता र एमसिसीमा विपक्ष भएका मान्छेहरूले चाहिँ समग्रमा यो महाकाली सन्धिलाई सम्झाउने गर्छन् र महाकाली सन्धिमा चाहिँ हामी नेपालको तर्फबाट गल्ती भएको भनेर धेरैले स्वीकारेका छन् र अस्ति मात्र परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्वीकार्नुभयो कि हामीले महाकाली सन्धि गर्दाखेरि मुहान नछुटाएर हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकारिसक्नु भएको छ। तर हिजो मात्र प्रधानमन्त्री केपी ओली शर्माले राष्ट्रिय सभामा उहाँले भन्नुभएको छ कि महाकाली सन्धिमा मैले कहाँ गल्ती गरेँ, ल एउटा मात्र खोट देखाउनुहोस्, एउटा मात्र खोट देखाउनु कोही सक्नेवाला छ, हिम्मत छ भनेर भन्नुभएको छ। ठिक हो, उहाँले महाकाली सन्धिमा सबै कुरो राम्रो गर्नुभएको थियो।
त्यही नै उहाँको समस्या भयो कि उहाँले आफूले सबै भनेको कुरा सोह्रयाना ठिक, अरूले गरेका सबै बेठिक र त्यसै तपाईँको अतिरञ्जन ढङ्गले भन्छन् भन्ने जुन उहाँको दृष्टिकोण छ नि, यो उहाँको दृष्टिकोणमै तपाईँको चाहिँ समस्या छ कि एउटा राजनीतिक पार्टीमा लागेको लामो समयदेखि तपाईँको चाहिँ लिडरसिपमा रहेको नेताले होइन, एउटा राजनीतिक कर्मीले, सबैले तपाईँको आशा र भरोसा गरेको व्यक्तिले आफ्नो तपाईँको विश्व दृष्टिकोण क्लियर बनाउने यस्तै समस्या आउने हो कि। महाकाली सन्धिमा राष्ट्रघात भएको भन्ने कुरा त्यो बेलादेखि अहिलेसम्म त प्रमाणित छ नि त। जस्तै महाकाली सन्धि 6 महिनापछि डिपिआर बन्ने भनिएको थियो, डिपिआर बन्यो त 1 खर्ब 20 अर्ब रुपियाँ हरेक वर्ष आउने भनिएको थियो। त्यस हिसाबले त 28 खर्ब 80 अर्ब रुपियाँ तपाईँको नेपाललाई हुन्थ्यो, त्यो कहाँ राखिएको थियो त्यसो भए त? 28 खर्ब 80 अर्ब रुपियाँ उहाँले देखाउनु पऱ्यो नि त। जे पनि बोलिदिने, जे पनि गरिदिने, महाकाली सन्धि साझा हो, पानी आधा आधा हो भन्ने थियो। अहिले तपाईँ त्यहाँ गएर जहाँ जानुहोस्, जहाँ महाकाली सन्धिको त्यो ड्याम बाँधेको छ, 10% पानी पनि नेपालीले पाउँदैनन्। बरु तपाईँको वर्षमा तपाईँको बाँध बाँधेर डुबान भएर त्यहाँ के हुन्छ, कोशी गण्डकमा के भयो हिजो, तपाईँको विभिन्न भनौँ अपर कर्णालीको स्थिति के थियो हिजो। जसले राष्ट्रघात गरेका छन् नि, मैले राष्ट्रघात गरेँ, म तपाईँको हिजो यो प्रकारले चाहिँ हामीले कमी कमजोरी गरौँ, उहाँ सुधारेर चाहिँ जाने हो कि स्वीकारेर जाने हो कि, तर उहाँहरूले ढाकछोप गरेर यसले गर्दा जनता त हाँस्छन्। हेर्नुहोस्, हाँसो उठ्ने कुरा तपाईँको नेतृत्वमा बसेको मान्छेले गर्यो भने विश्वास गर्छ नि त। हो, विश्वास नगरेकै कारणले गर्दा आज स्वयंस्फूर्त रूपमा एउटा फेसबुक तपाईँको ग्रुप बनाएर मान्छे लाखौँ मान्छे सडकमा आए नि त।
इनफ is enough भन्ने होइन।
तपाईँको चाहिँ बालुवाटार गर्न गए, यद्यपि त्यहाँ गएका सबै मान्छेले बोकेका तपाईँको चाहिँ प्लेकार्डहरू सबै थिएनन्, विभिन्न प्रकारले मान्छे त्यहाँ प्लेकार्डहरू लेखिएका थिए, त्यसको छुट्टै तपाईँको बहस गर्न सकिन्छ, समीक्षा गर्न सकिन्छ अनि छलफल गर्न सकिन्छ। तर के भने मान्छे त आयो नि त। एकजना कुनै मान्छे सडकमा आयो, यहाँ तपाईँ सङ्ख्याको कुरा पनि छैन, मनमा लाग्यो त आयो नि त। उहिले तपाईँको प्लेकार्डले तपाईँको आफ्ना अभिव्यक्त गर्ला, बोलेर गर्ला, जे विभिन्न प्रकारले त आफ्ना कुरा त राख्ला नि त।
तर यो अहिलेको जुन आन्दोलन छ यो चाहिँ इतिहासकै सबैभन्दा भिन्न खालको आन्दोलन छ, एकदम साइलेन्ट। तर यस्तो खालको शब्दहरू लेखेको हुन्छ प्ले कार्डमा, त्यसले चाहिँ त्यो तोडफोड पहिलाको जस्तो जस्तो आन्दोलन गर्दाखेरि चाहिँ गाडीको सिसै फुटाउनु पर्ने नत्र भने आन्दोलनै भयो जस्तो नहुने त्यो किसिमको छैन नि, एकदमै डिफ्रेन्स छ नि होइन यो अहिले आन्दोलन।
त्यो त देखियो नि त, स्वयंस्फूर्त रूपमा आए, कसैको नेतृत्व छैन, त्यत्रा मान्छे सडकमा आइसकेपछि घटना त घट्न सक्थ्यो नि त। हालै अमेरिकामा के भयो, त्यत्रा मान्छे आए, कत्रो तपाईँ नरसंहार भयो, तोडफोड भयो, लुटपाट भयो, त्यो त नेपालमा भएन नि त। त्यस हिसाबले नेपालीहरू एकदम तपाईँको चाहिँ धैर्यवान छन्। हेर्नुहोस्, नेपालीहरूलाई हामीले स्यालुट गर्नै पर्छ। तर के हो भने नेपालका शासकहरू नेपाली जनतालाई सधैँ गुमराहमा राखेर, सधैँ भ्रम सिर्जना गरेर आफ्नो राजनीतिक स्वार्थपूर्ति गर्ने, आफ्नो समूहको स्वार्थपूर्ति गर्ने त्यो प्रकारले अगाडि बढेको हुनाले मलाई लाग्छ के हो भने यहीले भोलि गएर एउटा विग्रहको स्थिति उत्पन्न गर्छ।
सो जस्तो अब तपाईँहरूले महाकालीको हिसाब खोज्दै हुनुहुन्छ, प्रत्येक वर्ष 1 खर्ब 20 अर्बको हिसाब खोज्दै हुनुहुन्छ र केपी ओली शर्माले भन्नुभयो कि मैले काहीँ पनि गल्ती गरेको छैन, एउटा खण्ड छ भने म जति त्यतिखेर सम्झेको थिएँ, एउटा खण्ड छ भने देखाउनु भन्नुभयो। र अहिले एमसिसी तातिरहेको छ, एमसिसी पास गर्ने नगर्ने, पास गर्ने नगर्ने भनेर तपाईँहरूकै सत्ता पक्षकै मान्छेहरू पनि विपक्षमा हुनुहुन्छ र काङ्ग्रेस त त्यसको सबैजना पक्षमा हुनुहुन्छ। अब फेरि उहाँले हिजो भनिदिनु भयो कि राष्ट्रिय सभाको त्यहाँ सम्बोधन गर्दाखेरि ढ्याक्कसँगले भनिदिनु भयो कि यो एमसिसी एमसिसी भनेर हिँडिरहेका छन्, पढ्दै नपढेकोले पो हल्ला गर्दै हिँडिरहेको रहेछन् भनेर भन्नुभएको छ। त्यो एउटा आरोप लगाउनु भएको छ। तपाईँहरू साँच्चै एमसिसीको केही नपढिकन विरोध गर्दै हिँडिरहनु भएको छ?
उहाँले पढ्नु भएको रहन्छ, उहाँले नपढेर अथवा पढेर पनि जानेर पनि बुझेर पनि उहाँले चाहिँ के भने अतिरञ्जित ढङ्गले भ्रम सिर्जना गर्दै हुनुहुन्छ कि एमसिसी महाकालीमा के भइरहेको थियो, महाकालीमा राष्ट्रघात हामीले कतिसम्म गरेका थियौँ, त्यसको हिसाब किताब जनताले अहिले मागिरहेका छन्। बरु त्यसबाट प्रायश्चित भएर चाहिँ जनताका अगाडि चाहिँ होइन कान समात उठबस गर्नुपर्नेमा राष्ट्रघातीहरूले, जनघातीहरूले होइन, देश बेच्नेहरूले होइन, अहिले तपाईँको चाहिँ एउटा परिस्थितिले नक्सा तपाईँको सार्वजनिक गऱ्यौँ भन्दैमा जे पायो त्यो बोल्न मिल्छ होइन, अरू जनताले अपमान गर्न मिल्छ?
ए भनेपछि जुन राष्ट्र महाकाली सन्धि गरेर देश बेच्नेहरूलाई चाहिँ अब जस्तो अस्ति प्रतिनिधि सभामा राजेन्द्र महतोले पनि भन्नुभयो कि राष्ट्रघातीहरूलाई छानी छानी खोजी खोजी झुन्डाउनु पर्ने अवस्था आएको साँच्ची नै?
त्यो त गर्नु पऱ्यो नि त। त्यो त तपाईँको अहिलेसम्म कसले राष्ट्रघात गर्यो त? त्यो अब यो सरकारले जसरी नक्सा सार्वजनिक गर्यो नि त, त्यही ढङ्गले अब श्वेतपत्र जारी गर्नु पऱ्यो कि।
भनेपछि त सर यो राष्ट्रघातीहरूलाई झुन्ड्याउने हो भने त बाँकी को रहला अरे नेपालका नेताहरू?
अब नेपालमा झुन्ड्याउने नै मृत्युदण्ड दिने नै कानुनी प्रावधान छैन, त्यो गर्न पनि मिल्दैन, त्यसरी संविधान सम्बोधन गर्न मिल्दैन।
नेपाली जनताहरूले त्यो भन्छ नि त,
तर नेपाली जनताले नाङ्गेजार त पार्न सके नि त, नाङ्गेजार पारिसकेका छन् कि। यो त के हो भने एउटा परिस्थितिको त एउटा उपजको रूपमा अहिले नेपालका चाहिँ राष्ट्रघातीहरू होइन तपाईँको विभिन्न आवरणमा बसेको स्थिति हो नि त। जस्तै हामी सानो हुँदाखेरि के भन्थ्यो भने चोर चोरतिर, फटा फटातिर, गाई गाईतिर, भैँसी भैँसीतिर, बार्खा बार्खातिर होइन भनेर मान्छे हामीलाई सानो बेलामा हाम्रो मानसिकता हुन्थ्यो कि। अहिले के छ भने धेरै प्रकारको गठजोड त्यस्तो छ कि राष्ट्रघातीहरूको ठुलो सञ्जाल चाहिँ हेर्नुहोस् नेपालमा एनजिओ
र राष्ट्रघातीहरू नि शक्तिशाली छन् होइन यहाँ
होइन, राष्ट्रघातीहरू शक्तिशाली होइनन्, शक्तिशाली त जनता नै हो, तर उनीहरू चाहिँ सत्तामा सधैँ कब्जा भयो नि त।
सत्तामा।
जस्तै मानिलिनुहोस् नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले एकता हुन्छ कसैको कल्पना थियो? थिएन नि त।
त्यसको त सबैभन्दा विरोधी त कोही कातर छ भने मात्र नेपाल माओवादीसँग काम एकता गर्छ भनेर भन्नुभएको थियो।
हेर्नु त होइन, एक हेर्नु त, तर एकता भयो हेर्नुहोस्, किन त दुइटै पार्टी रक्षात्मक अवस्थामा थिए, नेताहरूको चाहिँ हालत खराब हुने होला थियो चुनावमा होइन, भोलि एकता भएन भने सत्तामा जान सकिन्न, फेरि सडकमा हामी आउँछौँ भन्ने थियो। माओवादीलाई पनि तपाईँको चाहिँ हेकदेखि लिएर दुनियाँका डट राज थिए, सत्तामा नजाने हो भने क्यान्टोनमेन्टको हिसाब किताब मान्छेले मागिरहेको स्थिति थिए, पार्टीभित्रै पनि तपाईँको चाहिँ त्यो प्रकारले तपाईँको दबाब आइरहेको थियो। र केपीहरूलाई पनि के थियो भने भोलि तपाईँको चाहिँ अब चाहिँ यही अन्तिम हुनसक्छ हाम्रो तपाईँको चाहिँ सत्तामा जाने भन्ने थियो।
चान्समा डान्स हान्नलाई एकता गर्नुभयो।
त्यो भएर चाहिँ के भने सैद्धान्तिक वैचारिक भन्दा पनि तपाईँको चाहिँ नेताहरूको स्वार्थमा पार्टी एकता भयो। त्यसमा हामी जस्तै इमान्दार तपाईँको सैद्धान्तिक वैचारिक र सच्चा कम्युनिस्टहरू तपाईँको मारमा पऱ्यौँ, गलत मान्छेहरूले तपाईँको गठजोड बनाएर तपाईँको पार्टी एकता गरियो। आज तपाईँ सैद्धान्तिक वैचारिक कुरा नै छैन, पार्टी पूर्णतः एकता छैन, फेरि विभाजनको तपाईँको चाहिँ बिउ रोपिसकेको छ।
त्यो त अब देखिँदैछ। जस्तो सर अब त अघि मैले जुन प्रश्न गरेको थिएँ केपी ओली शर्माले चाहिँ जसरी भन्नुभयो एमसिसीको पढ्दै नपढेकाले विरोध गरिरहेका छन्, अफवाह फैलाइरहेका छन् भन्नुभएको छ। साँच्ची नै तपाईँहरूले भनेको कुराहरू चाहिँ अफवाह नै हो कि अथवा अर्थात् तपाईँले बनावटले भनिराख्नु भएको छ कि साँच्ची नै त्यो एमसिसीको बुँदाहरूमा चाहिँ त्यस्तै किसिमको आपत्तिजनक खालको बुँदाहरू छ?
होइन, उहाँले चाहिँ जुन प्रकारले चाहिँ त्यो रक्षात्मक अवस्थामा त्यो एमसिसीको पक्षमा लाग्ने जो कोहीले गरिरहनु भएको छ, यो नै अर्को समस्या हो कि आज कोरोनाका कारण मान्छे खान नपाएर कतिजना मरिहाले, कतिले आत्महत्या गरेर दुनियाँ जानकार छ नि त। अहिले 3 वर्षदेखि नेपाली जनता तपाईँ हामीले तिरेको करमा 5 स्टार होटेलमा एक नेतिमा 20 लाख रुपियाँ महिनामा तपाईँको चाहिँ भाडा तिरेर कार्यालय सञ्चालन गरिरहनु भएको छ। 1 खर्बभन्दा बढी पैसा खर्च भइसक्यो होइन। यो फेरि 55-56 अर्ब जुन अमेरिकाले दिँदैछ होइन, इन्डो पेसिफिक रणनीति एउटा अन्तर्गत त्यो स्ट्राटेजी अन्तर्गत यो परियोजना सञ्चालन हुने हो नि त। यो 5 वर्षमा आउने कुरा हो, 1 वर्ष दिने कुरा होइन। यसमा 13-14 अर्ब त हाम्रो पनि लाग्छ होइन।
13 अर्ब
भनौँ मतलब भन्न खोजिया के हो भने जस्तै अहिले चाहिँ हामी यो 55-56 अर्ब रुपियाँ त ल्याउन सक्छौँ नि त। एनसेलको त्यत्रो तपाईँ गरेको घोटाला हामी चाहिँ यसमा तपाईँ पूर्ति गर्न सक्छौँ। अहिले केपिओलाई किन तपाईँको चाहिँ आफ्नो चाहिँ झापामा 50 करोडको तपाईँ टावर बनाउनु पऱ्यो, अनावश्यक गाडी किन गर्नु पऱ्यो, सुविधा किन लिनु पऱ्यो होइन। ल तपाईँको आह्वान गरौँ न, हामी जस्ता मान्छेलाई जिम्मा दिनु न, यो 56 अरब 56 दिनमा हामी उठाइदिन्छौँ, उहाँहरूले दिनुहुन्छ। 56 अर्ब रुपियाँ 56 दिनमा हामी चाहिँ उठाएर केपी ओलीको तपाईँको चाहिँ
र एमसिसी पास नहोस् बरु होइन?
बस नहोस्, पास त अब गर्न दिनु नै हुँदैन। हेर्नुहोस्, गरे पनि लागू गर्न दिनु हुँदैन, किनभने यहाँ त हिजो महाकाली सन्धि पारित गर्दाखेरि केसम्म भयो भन्ने कुरा त हामीले महापालिकाले दस्तावेज पढ्दाखेरि थाहा हुन्छ।
सर
हेर्नुहोस्,
जस्तो अब तपाईँहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ र नेकपाकै पक्ष र विपक्षमा हुनुहुन्छ, कङ्ग्रेस त त्यसको फुल सपोर्टमा छ। तपाईँहरू जस्तो अब यो अनौपचारिक जस्तो पनि प्रश्न हुनसक्छ, अब तपाईँहरू एमसिसीको विरोधमा हुनुहुन्छ, त्यसको मुद्दाहरू आपत्तिजनक छ, यसलाई संशोधन गरेर पास गर्नुपर्छ अर्थात् नत्र भने यो देश विकास देश खारेजै गर्नुपर्छ
होइन, संशोधन होइन, यो खारेज गर्नुपर्छ। यहाँ होइन त, यति मात्रै होइन,
जस्तो हुन्छ भन्ने यस्तो संवादहरू पनि हुन्छ।
होइन हुँदैन। उहाँले चाहिँ कसैको कुरा सुन्नु हुँदैन, प्रचण्डै कुरा त सुन्नु हुँदैन भने हामी जस्तो कार्यकर्ताको कुरा सुन्ने त चान्सै छैन, बुझ्नु है नै। त्यस कारणले गर्दा यो एमसिसी लामो तपाईँको चाहिँ यो प्रक्रियामा रहेको हुनाले धेरै मान्छे चुकिएका छन्, धेरै पार्टीका पोलिटिकल पार्टीका लिडरहरू होइन, त्यस बेलाका मन्त्रीहरू, अर्थमन्त्री विशेष गरेर प्रधानमन्त्रीहरू चुक्दै आएको स्थिति हेर्नुहोस्। त्यस कारणले गर्दा के हो भने हामी नेपालमा एमसिसी त के, मैले त अघि पनि भने नि त, कुनै पनि प्रकारको देश र जनतालाई बन्धक बनाएर देश र जनतामाथि तपाईँको चाहिँ विभिन्न प्रकार समस्या थोपर्ने र नेपालको संविधान ऐन कानुनलाई डिफेन्स गर्ने कुनै पनि परियोजना ल्याउनु हुँदैन। हेर्नुहोस्, किनभने हामीले भिख मागेर अब देश चल्दैन कि चल्दैन नि त, देखियो नि त। एनजिओ र आइएनजिओको नेपालमा कति एड आयो।
सर अब जस्तो यो महाकाली सन्धिकै यो पार्ट 2 जसरी आइरहेको छ एमसिसी र महाकाली सन्धिले जसरी पार्टी फुटाए पनि पार्टी फुट्नको अवस्थासम्म पुऱ्यायो, अब एमसिसी आइसकेको छ, एमसिसी पारित गर्नु हुँदैन भनेर पूर्व माओवादी खेमाका टन्नै नेताहरू छन्, जस्तो प्रचण्डदेखि लिएर माधव नेपाल, झलनाथ खनाल र तपाईँकै सबैभन्दा तपाईँ 18-19 वर्ष सँगै काम गर्नुभएको नेता वामदेव गौतम पनि अहिले त्यो खेमामा हुनुहुन्छ र उहाँले भनिसक्नु भएको छ कि एमसिसी पास गर्ने हो भने केपी ओली र शर्मालाई मेरो समर्थन हुँदैन भन्नुभएको छ। अब यो एमसिसीले गर्दा तपाईँहरूको पार्टी फुट्नेसम्मको सम्भावना देखियो होइन, सङ्केत देखियो?
अब त्यो पनि सम्भावना रहन सक्छ। हेर्नुहोस्, महाकाली गर्दा त्यतिखेर नेकपा एमाले फुट्यो र माले एमाले बन्यो। अहिले एमसिसीले गर्दा पूर्ण रूपमा एकता नभएको पार्टी नेपाल कम्युनिस्ट नेकपा फेरि फुट्न सक्छ। हेर्नुहोस्, किनभने राष्ट्रघात गर्दै जाने, जनघात गर्दै जाने र हाम्रो 74 सालमा तपाईँको अगाडि सारेको जुन मेनिफेस्टो थियो घोषणापत्र पार्टीको चुनावी घोषणापत्र, त्यसका विपरीत तपाईँको सरकार जान जाने, बजेट आउने, समाजवाद विरुद्ध लाग्ने, मुठीभर मान्छे दलाल पुँजीपति नव उदारवादको पक्षपोषक भएर तपाईँको चाहिँ अर्थमन्त्रीले तपाईँ त्यो ढङ्गले बजेट ल्याइरहने, कार्यक्रम ल्याइरहने, अनि प्रधानमन्त्रीले ढाकठोप गर्दै जाने भने त भोलि त पार्टी नै रहँदैन नि। पार्टी नरहनुभन्दा त त्यसै स्वतः विघटन हुन्छ। यही प्रकारले अब फेरि 2 वर्ष हुने यो पार्टी रहन्छ त
फेरि सर यो राष्ट्रघाती सम्झौता गर्ने, पार्टी फुट भनेर फुटाइदिने र फुटाउनेहरू चाहिँ सत्तामा पुग्दो रहेछ भने महाकालीको त्यो एउटा सङ्केत त छ नि होइन? यो एमसिसी गरेर पार्टी फुटाइदियो भने पनि फुटाउने, फुटेर जाने, राष्ट्रघाती सम्झौता नगर्नेहरू भन्दा पनि राष्ट्रघाती सम्झौता गर्नेहरू सत्तामा पुग्दो रहेछ नि होइन, शासन गर्न।
होइन। अब त्यो कुन परिस्थितिले कसलाई कहाँ लिन्छ त्यो फरक पाटो भयो, तर हामीले वास्तविकता के हो त, देश र जनताले चाहेको के हो त?
विदेशसँग तपाईँको ऋणको रूपमा होला, अनुदानको रूपमा होला, सफ्ट लोनको रूपमा होला, होइन अथवा के होला, त्यसरी लिएको पैसाले केही हुँदैन रहेछ भन्ने कुरा त प्रमाणित भइसक्यो नि त। ल बहुदलमा केही भएन, गणतन्त्रको 13 वर्षमा हामीले के उपलब्धि हासिल गऱ्यौँ त? कतिवटा तपाईँको सरकारी कलेज र तपाईँको चाहिँ त्यसपछि स्कुलहरू अथवा मेडिकल कलेजहरू, अस्पतालहरू राष्ट्रियकरण भए त, कतिलाई रोजगारी सिर्जना भयो त। गणतन्त्रमा बरु 50 जना के अरे 50 लाख मान्छेलाई के गरियो त? विदेश बेचियो, होइन? त्यही हो त। आज नेपालीहरू, नेपाली दिदीबहिनीहरू चाहिँ अफ्रिकामा गएर तपाईँको नाङ्गो नाच नाच्न थाले। त्यही हो त प्रजातन्त्र, त्यही हो त लोकतन्त्र, त्यही हो त राष्ट्रियता। राष्ट्रियता भनेको नक्सा मात्र निकाल्ने कुरा होइन नि त, भूगोल मात्रै होइन नि त। भने राष्ट्रियता के हो भने हरेक नेपालीको इज्जत बन्नु पर्यो, स्वाभिमानीपूर्वक बाँच्नु पर्यो, उसले कुनै पनि संसारमा गएर अपमानित भएर बस्नु परेन, श्रम बेच्नु परेन, राष्ट्रमै बेच्नु पर्यो, स्वदेशमै तपाईँको पसिना खियाउनु पर्यो। त्यो हो त राष्ट्रियता भनेको त। सबैले खाना लाउनु पर्यो, सबैको तपाईँको समानता हुनु पर्यो, त्यो राष्ट्रियता भनेको त्यो हो नि त। राष्ट्रियता भनेको भूगोल त होइन। हेर्नुहोस् आज तपाईँको सीमामा नेपालीहरूको हालत के छ? यही कोरोनाकै कारणले गर्दा अहिले तपाईँ हामी सायद सबै बाहालमा बस्छौँ, घरबेटीले भाडा मागिसक्यो, कसरी दिने पैसा? सानो व्यापारीको हालत छ, ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, कर कसरी तिर्ने, होइन?
घरबेटीलाई भन्दा पनि अब कर कसरी तिर्ने भनेर धेरै गाह्रो छ। जस्तो अब यो केपी ओली शर्मा चाहिँ तपाईँले पनि भन्नुभयो पूर्ण रूपमा असफल हुनुभएको छ र केही 1-1.5 महिना अगाडि मात्र उहाँहरूलाई चाहिँ उहाँको विकल्पमा अरू नेताहरू चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज पनि आयो र त्यसमा अग्रपन्थीमा हुनुहुन्थ्यो वामदेव गौतम। तपाईँ वामदेव गौतमसँग सायद 18-19 वर्ष सहकार्य पनि गर्नुभएको छ, तपाईँको नेता एकदम मानेको नेता पनि हुनुहुन्छ र अब उहाँलाई चाहिँ प्रधानमन्त्री त्यतिखेर पनि बैठकमा पनि भन्नुभएको थियो कि महामारीको यो महामारी अलिकति निम्न हुनु बित्तिकै उहाँलाई चाहिँ राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउने भन्ने खालको एउटा आश्वासन दिनुभयो। त्यो आश्वासन चाहिँ पानीको फोका जस्तै ठ्याक्कै फुटिहाल्यो। र अब वामदेव गौतम जो चाहिँ उहाँ चाहिँ चुनावमा पनि हार्नु भएको छ, अब उहाँलाई प्रधानमन्त्री बनाउनको लागि संविधानहरू पनि संशोधन गर्नुपर्नेछ। वामदेव गौतमको यो अनावश्यक महत्त्वाकांक्षाले उहाँलाई त्यो चपेटामा पुर्याइरहेछ नि होइन, अनावश्यक जसले चाहिँ जनताले 5 वर्ष पछाडि फेरि उठ्नु चुनावमा लड्नु भनेर भनिरहेछन् होइन, 5 वर्ष किन पर्खिन सक्नुहुन्न?
होइन, उहाँको इच्छा आकाङ्क्षा अथवा महत्त्वाकाङ्क्षा भन्दा पनि सायद उहाँले चुनाव मतगणना हुँदै थियो, हार्ने निश्चित थियो, हारेको घोषणा गरेको बिहान सम्भवतः पहिले नै उहाँको घरमा भैँसेपाटी गएर यसको बारेमा हामीले समीक्षा गरेका थियौँ। उहाँलाई त हराइएको थियो।
षड्यन्त्रपूर्वक भन्ने ठिक छ, षड्यन्त्रपूर्वक भए पनि नभए पनि हार्नु त भएको हो नि।
त्यसपछि म त्यसमा जाँदैछु। त्यसपछि के भयो त, दुइटै अध्यक्ष धेरै जसो नेताहरू गएर तपाईँ जतिको मान्छे संसदमा ल्याउने, हामीले यसरी ल्याउने भन्ने कुरा पनि भयो। उहाँले त्यसलाई चाहिँ हो प्रचण्डले पनि भन्नुभयो, केपी ओलीले पनि भन्नुभयो, राष्ट्रिय होइन प्रतिनिधि सभामा ल्याउने कुनै क्षेत्र खाली गराएर कसैलाई चाहिँ होइन त्यो भयो, होइन भयो।
ए चुनाव हार्नु बित्तिकै उहाँलाई राष्ट्रसभामा ल्याउने कुरा भइसकेको थियो। त्यो त सर उहाँको त यति फन्डा तिनवटा ठाउँबाट जोकरै हुनुभयो नि उहाँ त,
म जाँदैछु कि यो कुरा अलिकति क्लियर गर्न जरुरी छ कि उहाँको बारेमा। त्यो भइसकेपछि हामीले उहाँलाई के भन्यौँ भने त अब सहज हुन्छ भने ठिकै छ, त्यहीका आधारमा धनबहादुर बुढालाई राज्यमन्त्री समेत बनाइयो, प्लानमै बनाइएको थियो होइन। अनि यदि सहज नहुने हो भने त्योभन्दा बढी तपाईँले जानुहुन्न, अब यो नलाग्नुहोस् भनेर चाहिँ म लाग्दिनँ। अब म जनताले मलाई हराएका हुन्, नेताहरूले आग्रह गरिसकेपछि दुइटै अध्यक्षले मलाई त्यो आग्रह गरिसकेपछि उहाँको चाहिँ कुरा अस्वीकार गर्ने कुरा भएन भन्ने भएर भयो।
त्यही कुराले उहाँ नाङ्गिनु भयो भन्ने छ नि त सर जनताको।
त्यसपछि गएर उहाँ अब चुनाव लड्दैन भन्नेमा पुग्नु भएको थियो। जब जब केपी ओली कमजोर हुनुहुन्छ त्यसपछि अनि चाहिँ वामदेव काठ उहाँलाई फाल्दै आएको स्थिति हो। अब अध्यक्षले भनिहाल्नु ठिकै छ त भन्ने राष्ट्रिय सभामा त्यही भएको। उहाँले त्यसो भए म प्रधानमन्त्रीको लागि जाने, म त मन्त्रीको लागि जाने होइन भनेर उहाँले चाहिँ जुन तर्क गर्नुभयो नि त, बाहिर हेर्दाखेरि त्यो पदलोलुपता जस्तो जनताले इग्नोर गरिसकेको मान्छेलाई फेरि किन त्यहाँ आयो भन्ने कुरा हुन्छ। फेरि तपाईँको अब अध्यक्षबाट त्यो तपाईँको चाहिँ आग्रह भइसकेपछि त्यसलाई पनि स्वीकार्ने स्थिति बन्यो, पार्टीले सबै निर्णय पनि गर्यो। र अहिले फेरि फेरि केपी ओली कमजोर हुनुहुन्छ, एमसिसी पास गर्नुपर्ने छ, फेरि वामदेवलाई तपाईँको चाहिँ अर्थमन्त्री बनाउने, उप प्रधानमन्त्री बनाउने, के गर्ने भनेर फेरि भ्रम सिर्जना गरियो।
उहाँलाई त आशा आशामै निराशा बनाइराख्नु भएको छ नि
अब उहाँलाई फेरि उहाँलाई अस्वीकार गरिसक्नुभयो, यो होइन अतिरञ्जित कुरा हो, होइन यो चाहिँ चरित्र हर्त गर्ने कुरा हो भन्ने भनिसक्नुभयो।
सर। जस्तो छ नि वामदेव गौतमलाई पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी ओली शर्माले जस्तो अफर गर्नुहुन्छ, उहाँले त्यो अफर चाहिँ ओहो मलाई त अब दसैँ नै आयो, मेरो चाहिँ नि जीवनै परिवर्तन हुन लाग्यो, म चाहिँ मेरो इतिहासै रचिन लाग्यो भन्नुहुन्छ। अनि जब आम जनताहरूको प्रतिक्रिया पाउनुहुन्छ कि वामदेव गौतमलाई त एउटा गट्टी मात्र बनाइरहेको छ, खेलाइ मात्र रहेको छन्, आज जीवनभरि वामदेव गौतम प्रधानमन्त्री हुँदैनन् भनेपछि उहाँ ठ्याक्क झस्किनुहुन्छ। किन हो यस्तो उहाँको यो एउटा कस्तो खालको भने यो बालक खालको एउटा पन छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, वामदेवलाई कसैले प्रधानमन्त्री बनाउनु पर्ने दया गर्ने पात्र होइन उहाँ। मैले वामदेवलाई 18-19 वर्ष मेरै उहाँकै नेतृत्वमा पनि काम गरेँ, म सँगै भयौँ हामी। उहाँ दयाको पात्र हुँदै होइन। हेर्नुहोस्, एउटा सशक्त राष्ट्रवादी स्पष्ट बोल्ने एउटा लिडर हो। उहाँले चाहिँ कतिपय उहाँको माथिल्लो लेभलमा के भित्र तपाईँको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भएको छ, के लेनदेनको कुरा छन्, त्यो उहाँहरूले जान्ने कुरा हो। तर के हो भने वामदेवलाई केपी ओलीले प्रयोग गर्नुभयो के, प्रचण्डले प्रयोग गर्नुभयो के, यो
प्रयोग कि सर दुरुपयोग भन्ने हामीले
अब दुरुपयोग भन्ने कि प्रयोग भन्ने के भन्ने यसलाई भनौँ न, त्यो आफ्नो भाषाले हामीले बुझाउँ। तर यो गर्ने कुरा गलत हो। यसले त के देखिन्छ भने नेपालको राजनीतिमा जुन फोहोरी खेल भन्थे नि, आखिर त्यही रहेछ भन्ने त मान्छेको बुझाइमा गयो नि त। त्यस कारणले गर्दा अहिले विभिन्न प्रकारका समस्या आइरहेका छन् कि। त्यस कारण मैले के भन्छु भने नि, यो प्रकारले चाहिँ आफू सत्तामा सधैँ टिकिरहने, आफू सत्तामा सधैँ टाँसिरहने होइन। यहाँ त यति पनि भइहाल्यो, प्रचण्ड 2 वर्ष 2.5 वर्ष, केपी ओली 2.5 वर्ष भन्ने भने जेन्टलम्यान एग्रिमेन्ट भएको नि त, लागु भएन नि त।
प्रचण्डले भन्नुभयो त उहाँ 5 वर्ष भनेर उहाँको आफ्नै मुखबाट सुन्यो
त्यही त त्यो उहाँ दुईजनाको त्यो कम्पनी हो भने नेकपा भनेको दुईजनाको, चारजनाको, पाँचजनाको एनजिओ हो, कम्पनी हो, निजी हो उहाँहरूको। 9 लाख पार्टी सदस्य र लाखौँ लाख मान्छेको त्यो रगत पसिनाबाट बनेको पार्टी हो नि त। दुई चारजना जे मन पर्छ त्यो गर्न मिल्छ? मिल्दैन नि त।
उहाँले के चाहिँ गलत गर्नुभयो ठ्याक्कै सर?
हो गलत भयो कि, त्यो गलत भयो कि उहाँहरूले जे पाए मनपरी गर्ने होइन, आफ्ना स्वार्थका निमित्त तपाईँको आफ्ना मान्छेका निमित्त पार्टीलाई समेत तपाईँको तिलाञ्जली दिने।
सर जस्तो अब एउटा सानो एउटा जोड्न चाहन्छु, जस्तो अब यो यही कुरामा वामदेवलाई चाहिँ प्रधानमन्त्री बनाउने र वामदेव चाहिँ म प्रधानमन्त्री बन्छु भन्ने कुरामा जस्तो उहाँले चाहिँ प्रधानमन्त्री म भन्ने कुरामा चाहिँ केपी ओली शर्माले भनिदिनु भएको छ तपाईँले अङ्ग्रेजी राम्ररी बोल्नु आउँदैन, तपाईँ चाहिँ कसरी प्रधानमन्त्री बन्ने भन्ने सम्मको उहाँले अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी लिने, यो कति जायज, यो के हो सर?
अब त्यही त उहाँले चाहिँ त्यो भित्र ठ्याक्कै भनेको अडियो र भिडियो त सुन्न पाइएन, मैले पनि पत्रिकामा सुनेको। त्यसो भने अङ्ग्रेजी जान्ने मान्छेलाई लिएर चाहिँ सत्ता हस्तान्तरण गरेको थियो, हार्वर्ड स्कुल युनिभर्सिटी पढेका मान्छे ल्याउने होइन, यो ल्याङ्ग्वेज चलाएका ती सञ्चालकहरूलाई लिएर मन्त्री बनाइदिने, त्यो हो त। यदि साँच्चै त्यो केपीले भनेको भने उहाँको त्यो अर्को चाहिँ रङ पोइन्टबाट बोल्नु भएको छ कि उहाँ त्यसो भए कति पढ्नु भएको छ त? त्यसै भन्ने हो भने त उहाँ कति पढ्नु भएको छ त?
उहाँको
उहाँको योग्यता चाहिँदैन।
मेन्टालिटीमा चाहिँ इङ्ग्लिस पढ्नेले मात्र
त्यसो उहाँभन्दा त बढी तपाईँको चाहिँ ठमेलमा गाइड गर्ने जो हुन्छ तिनीहरूले बढी इङ्ग्लिस जान्छ, तिनीहरूले लिएर बनाएको त त्यसो भए हो, त्यो छ नि त।
विकल्प राम्रो छ होइन?
त्यो गाइड उहाँ बराबर त त्यति गाइडहरूले त बढी जान्छन् इङ्ग्लिस।
ठिक छ सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो पछिल्लो समयमा का बारेमा जुन यो तपाईँहरूको मिडिया मार्फत यो मेरा अभिव्यक्त चाहिँ विचारहरू अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।